तत्पर छौँ, नागरिक समाजको रूपमा तत्पर छौँ, हामीहरूको प्रोफेसनल एलायन्सको रूपमा हामीहरू तयार छौँ, हामी पत्रकारहरूको साथीहरूको सहयोगबाट पनि तयार छौँ। र त्यसकारणले म विशेष गरेर तत्कालै सर्वोच्च बारले यो कार्यक्रम आयोजना गरेकोमा पनि सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु कि वक्तव्य मात्रै होइन, जहाँ भौतिक आक्रमण छ, जहाँ भौतिक प्रकारले क्षति पुर्याउन खोजिएको छ, मानिसको जीव धन ज्यानमाथि चाहिँ जुन खतरा उत्पन्न गर्न खोजिएको छ, त्यो मुद्दाको रूपमा हिँडिराखेको चाहे कुनै पक्ष विपक्ष किन नहोस्, कुनै पनि प्रकारका कानुन व्यवसायी किन नहुन्, कि यस्ता प्रकारका क्रियाहरू हुन्छन् भनेदेखि यसमा चाहिँ हरेक बार एसोसिएसन जागरुक हुन आवश्यक छ। र तत्कालै हामीले नेपाल बारको अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, म स्वयंले पनि, उहाँ सोलो हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत के सार्वजनिक रूपमा तत्कालै उहाँले आफ्नो चाहिँ के भनेदेखि आक्रमणको सन्दर्भमा जुन भर्त्सना गर्नुभयो, त्यसपछि नेपाल बार, सर्वोच्च बार, जिल्ला बार, हामीहरूको जुन एउटा एकता छ, त्यो एकता कुनै पनि रूपबाट कानुन व्यवसायीले कता बहस गर्यो भन्ने प्रश्न होइन कि कानुन व्यवसायीलाई तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।